त्यत्तिकै त भनेको होइन प्रिमियर लिगलाई one of the best league in the world, किनकि जुन खालको पर्फर्मेन्स सानोदेखि ठुलो टिमले दिइरहेको हुन्छन्, जुन खालको पर्फर्मेन्स कन्सिस्टेन्ट हुँदैन, जुन खालको पर्फर्मेन्स एभ्री टिमले डिजर्भ गर्छन्, जुन खालको पर्फर्मेन्स एभ्री पर्फर्मरले डिजर्भ गर्छन्, त्यो प्रिमियर लिग त्यो यहाँ मात्र सम्भव छ। किनकि जहाँ अरू लिगहरू हेर्ने भने लालिगामा केही क्लब मात्र छन् जो सर्टेनिटी छ, उनीहरूको जुन एउटा स्थान छ त्यो अलरेडी नै फिक्स भइसकेको हुन्छ। उसले यो लिग चाहिँ यो वर्ष यहाँ फिक्स गर्छन् है। एथलेटिको म्याड्रिड, रियल म्याड्रिड र बार्सिलोना टप 3 टिम हुन्, बाँकी दुईवटा टिम चाहिँ तलबाट खोजेर ल्याउनुपर्छ भन्ने हुन्छ। त्यहाँमा पनि एथलेटिक क्लब रियल सोसिडाड र भिलारियल जस्तो टिमहरू केही मात्रामा भए पनि कन्फर्म भइसकेको हुन्छन्। तर सिरिएमा पनि त्यस्तै खालको छ वातावरण। सिरिएमा अलिकता केही भिन्नता होला, बट लिगा 1को कुरा गर्ने हो भने बुन्डेस लिगामा हेर्ने हो भने डर्टमन्ड र हाम्रो बायर्न म्युनिक त अलरेडी क्वालिफाई भइसकेको हुन्छ। यस्तो लिगहरूमा च्याम्पियन लिगको कुन टिमले जित्ने हो के जित्ने हो अलरेडी नै फिक्स जस्तो भइसकेको हुन्छ, किनकि उनीहरूमा राम्रो प्लेयर छन्, एउटा राम्रो एबिलिटी भएको प्लेयर छन्। बट प्रिमियर लिगमा कुरा गर्ने हो भने 8-10वटा टिमसम्म यस्तो खालको प्लेयर छन् जसले जति बेला पनि प्रिमियर लिगको ताज आफ्नो टाउकोमा राख्न सक्छ, अर्थात् क्राउन लाउन सक्छन्। त्यो मात्र होइन, प्रिमियर लिगमा कुरा गर्ने भने सिटीमा हल्यान्ड छ है, अरू टिमहरूमा हेर्ने हो भने आर्सनलमा हेर्ने हो भने एउटा कन्सिस्टेन्ट राम्रो मिडफिल्ड भएको टिम छ, अनि उनीहरूको स्ट्राइकरको पर्फर्मेन्स पनि राम्रो छ, अनि डिफेन्सिभली they are good. त्यस्तै कुरा गर्ने हो भने टोटेनम अनि एउटा राइजिङ टिम हो, अलिक पछाडि नै भए पनि एउटा प्रिमियर लिगमा आफ्नो छाप छोडेको टिम जो जहिले पनि कम्पिटेटिभ गेम खेलिरहेको टिममध्ये एउटा हुन्छ। म्यान्चेस्टर युनाइटेडको यो season performance back to back राम्रो हुँदै गइरहेको छ, अर्थात् अघिल्लो सिजनभन्दा अलिक बेटर भएर निस्केको छन्। अनि चेल्सीको कुरा गर्ने भने चेल्सीसम्म ब्राजिलियन विङ्गर छन् जसले राम्रो राम्रो पर्फर्मेन्स दिइरहेको छन्। डिफेन्सिभली चेल्सी कति राम्रो छ त, अस्तिको गेम भलै ड्र खेलेको होस् बट चेल्सीको एकदम राम्रो पर्फर्मेन्स छ यो सिजन। चेल्सी मात्र होइन, अरू अरू टिम छन् जसले चाहिँ एभ्री टाइम क्रिस्टल प्यालेसको यो सिजनको राइजिङ हेर्ने हो भने क्रिस्टल प्यालेस अझ डिजर्भ गर्छ, योभन्दा बेटर जस्तो लाग्छ। लिभरपुलको कुरा गर्ने हो भने भलै लिभरपुल पछिल्लो केही गेम यता फर्ममा आएको होस्, त्योभन्दा अगाडिको लिभरपुल कति सङ्घर्षित थियो त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। एस्टन भिल्लाको यो सिजन 11 गेमको स्ट्राइक आर्सनलले नै तोडेको छ, अनि जुन प्रकारको एस्टन भिल्लाले पर्फर्मेन्स गरेको छ उनीहरू च्याम्पियन लिग खेल्ने त जति फिक्स अहिलेसम्म पनि फिक्स भएको छैन, किनकि अरू टिमहरू हेर्ने हो भने ब्रान्डफोर्ड हेर्ने हो भने न्यु क्यास्टल हेर्ने हो भने आउन बाँकी नै छ, उनीहरूको कमब्याक हुन बाँकी नै छ, किनकि 17-18 गेम अझ खेल्नु नै पर्नेवाला छ। तर हामी आज मेनली कुरा गर्नेवाला छौँ आर्सनलको, जो यो सिजन प्रिमियर लिग र च्याम्पियन लिगको टप अफ the टेबलमा छ। अनि के उसले प्रिमियर लिग यो सिजन आफ्नो नाममा पार्ला त? च्याम्पियन लिगको कुरा भलै पछि गरौँला हामी, बट जुन प्रिमियर लिगमा उसको पर्फर्मेन्स छ यो तारिफ योग्य छ यो सिजन। Let's talk about premier लिगमा के के छ त उसको यो सिजन कहाँबाट जितको सुरुवात गरेर कहाँ अन्त्य गर्यो भन्ने हो। उसले यो सिजन प्रिमियर लिगको मात्र कुरा गरौँ स्पेसिफिक हामी, जसमा 1 अगस्त 17बाट सुरु भएको यो प्रिमियर लिग फेरि होइन अस्ति भर्खर जस्तो लाग्छ, धेरै समय गइसक्यो, बट यो उसमा चाहिँ म्यान्चेस्टर युनाइटेडलाई 1-0 ले विन गर्दै यो गेममा एकदम राम्रो पर्फर्मेन्स आर्सनलबाट नयाँ सिजनमा नयाँ टिमको अपेक्षा गरेको थियो, नयाँ पर्फर्मरको अपेक्षा गरेको थियो, जुन चाहिँ एउटा प्लेयरले मात्र होइन, कहिले ओडेगार्डको हुन्छ कहिले डिक्लेन राइसको हुन्छ। डिफेन्सिभली they are good, उनीहरूको किपर डेभिड रे प्रिमियर लिगको टप फर्ममा छ अहिले, हुन त गोल कन्सर्ट गरे पनि जुन पर्फर्मेन्स उसले दिइरहेको छ त्यो राम्रो छ। अनि उनीहरूको defensively how they good are भन्ने पनि हुन्छ। अनि त्यसपछि उसले लिड युनाइटेडलाई जित्छ 5-0ले, अनि त्यसपछि लिभरपुलले हराइदिन्छ आर्सनललाई, जुन लिभरपुल त्यति बेला कन्टिन्युसली 5 गेम जितिरहेको अवस्थामा उसलाई चाहिँ हराइदिन्छ। अनि त्यसपछि नटिङमलाई 3-0 हान्छ। म्यान्चेस्टरसँगको 1-1 ड्र पछि जुन राइज आर्सनलको भयो, आर्सनलले वेस्ट ह्यामलाई हराउँछ, फुलामलाई हराउँछ, क्रिस्टल प्यालेस जस्तो फर्ममा भएको टिमलाई हराउँछ। आर्सनलले बर्नलीलाई उसकै ग्राउन्डमा गएर 2-0ले विन गर्छ। त्यसपछि सन्डरल्यान्ड जुन त्यति बेला अलि राम्रो फर्ममा थियो त्यो अवस्थामा उसलाई गएर 2-2 इक्वलाइज गर्छ भने टोटेनम जस्तो टिमलाई 4-1ले हान्छ। त्यसपछि टोटेनमको डाउनफल सुरु भयो भन्छु, एकदम राम्रो पर्फर्मेन्स गरिरहेको थियो बट टोटेनम त्यसपछिको अवस्थामा अलिअलि तल तल खस्किरहेको छ। चेल्सीले आर्सनललाई ड्र गर्छ, जुन राम्रो राम्रो टिम छ उनीहरूसँग ड्र गर्ने अनि अलि राम्रो राम्रो पोइन्टहरू ल्याउने सानसानो टिमहरूबाट गर्ने जुन उसले पर्फर्मेन्स गरिरहेको छ त्यो राम्रो छ। त्यसपछि अन्तिम मिनटको गोलले हार्न पुगेको थियो एस्टन भिल्लासम्म। त्यसपछि वुल्ह्यामलाई 2-0ले हराउँछ। एभर्टनसम्म 1-0को विन पछि चाहिँ जुन ब्राइटनलाई 2-1ले हराउँछ। अहिलेको अवस्थामा भिल्लासम्म बदला लिइसकेको छ उसले, 4-1ले हराउँछ, जहाँ चाहिँ ओडेगार्डको 90+ मिनटको गोलले कुनै पनि असर पारेन यो उनीहरूको। बट जुन पर्फर्मेन्स यो सिजन आर्सनलले दिइरहेको छ, यहाँको कुरा मात्र होइन, आर्सनलको युसिएलको सिनारियो हेर्ने हो भने पनि जुन अघिल्लो पिएसजीसम्म चाहिँ 2-1ले हारेपछि चाहिँ अन्तिम गेम त्यसपछि बाहिर निस्केको थियो। अनि त्यसपछिको अवस्थामा अहिले नयाँ सिजनमा एथलेटिको बिल्बोलाई 2-0ले हराइसकेपछि ओलम्पियाको अनि त्यसपछि एथलेटिको म्याड्रिडलाई पनि 4-0ले हरायो आफ्नै ग्राउन्डमा।
स्लाभिया प्रेगलाई चाहिँ 3-0ले हराइसकेपछि बायर्नलाई पनि हराइदियो यो सिजन, जुन उनीहरूको कम्पिटेटिभ थियो, उनीहरूले को टिम माथि आउने को टिम तल जाने भन्ने अवस्थामा चाहिँ top of the table champion लिगको बायर्नलाई हराइसकेपछि क्लब बर्गलाई पनि 3-0ले विन गर्यो। अबको म्याच उसको छ इन्टर मिलानसम्म, जुन चाहिँ जनवरी 21मा हुनेवाला छ। यो गेमले डिसाइड गर्नेवाला छ Arsenal top of the table नै रहनेवाला हो कि के हुने हो भन्ने कुरा। आर्सनलको यो सिजनको स्टार्ट हेर्ने हो भने अर्थात् उनीहरूको प्लेयर कस्तो छन्, प्लेयरको पर्फर्मेन्स कस्तो छ, त्यो टोटल हेर्ने हो भने they are good होइन। उनीहरूसँग राम्रो राम्रो प्लेयर छन्, बेन्चमा पनि एउटा राम्रो राम्रो प्लेयर छन्, एभ्री टाइम गेम चेन्जिङ मोमेन्टहरू दिन सक्छन्। जसमा कुरा गर्ने हो भने अस्ति स्टार्टिङ 11 अर्थात् यो सिजनको कुरा गर्ने, अस्ति कुरा गर्ने हो भने लियान्ड्रो ट्रोसार्डको पर्फर्मेन्स हेर्ने हो भने यो सिजन कन्सिस्टेन्ट पर्फर्मेन्स गरिरहेको छ, अर्थात् एभ्री म्याचमा गोल नहाने पनि एटलिस्ट चाहिने म्याचमा चाहिँ उसले गोल हानिरहेको छ। अस्तिको कुरा मैले कुरा गरिरहेको छु होइन, बेन्चमा को थियो प्लेयरहरू के थियो भन्ने कुरा। भिक्टर गोकेसको पर्फर्मेन्स हेर्ने हो भने बेटर हुनसक्छ आउने गेमहरू उसको पर्फर्मेन्स। भर्खर त मिड सिजन सक्यो, यो सिजन राम्रो नभएर अर्को सिजन अझ बेटर हुनसक्छ, बाहिर आउन सक्छ। बुकायो साका जुन इङ्ल्यान्डको भरपर्दो स्ट्राइकरको रूपमा छ ऊ छ यता। ओडेगार्डको पर्फर्मेन्स एज अ मिडफिल्डको रूपमा ब्याक टु ब्याक डेलिभर गरिरहेको छ। जुबेमेन्डी होइन, जुन यो प्लेयर छ जसलाई चाहिँ स्पेनिस प्लेयर छ, जो योभन्दा अघिल्लो सिजन रियल सोसिडाडमा खेलिसकेको थियो, उसको पर्फर्मेन्स पनि कन्सिस्टेन्ट नै छ। एज अ मिडफिल्डमा उसको दबदबा त कायम नै छ। मेरिनो एकदम राम्रो पर्फर्मेन्स, मेरिनोको जुन यो स्पेनिस एज अ सेन्टर मिडफिल्डरको जुन पर्फर्मेन्स छ, यिनीहरूले आर्सनललाई त बचाएको छन् नै भन्छु। हिन्कापिया भयो, इक्वेडरको लेफ्ट ब्याक हिन्कापिया भयो, अनि त्यसपछि ग्याब्रियल जेससलाई पनि हिजो सेन्टर ब्याकको रूपमा खेलाइसकेको थियो। अनि सेलिबाको कुरा गर्ने हो भने यिनीहरू सबै राम्रो छन्, फ्रान्सेली player, Spanish player, Brazilian player अनि त्यसपछि इङ्ल्यान्डको प्लेयर, सबैको कम्बिनेसनले एकदम राम्रो बनेको छ टिम। कोच पनि स्पेनिस भएकोले माइक आर्टेटाको पर्फर्मेन्स अघिल्लो सिजनको अरूको ग्राफहरू हेर्ने हो भने यो सिजन अलि माथि नै छ। 74% उसको विनिङ जुन स्ट्राइक छ 74% पुगेको छ यो सिजन। अनि टिममेटको कुरा गर्ने हो भने नेदरल्यान्डको प्लेयरको कम्बिनेसनले अझ बेटर भएको छ आर्सनलको टिम। एसिस्ट पनि प्रोभाइड गरेको थियो अस्तिको गेममा। अनि उनीहरूको बेन्चमार्क हेर्ने हो भने नोरगार्ड भयो, अनि त्यसपछि लुइस स्केली भयो, अनि त्यसपछि ग्याब्रियल जेसस है 77 मिनटमा इन भएको थियो, अनि उसको पर्फर्मेन्स पनि राम्रो छ, उसले गोल पनि हानेको थियो। अनि जो उसको कर्नरबाट आएको गोल थियो माइन्ड ब्लोइङ एकदम राम्रो थियो। अनि Ben White as a defender, Madueke as a अट्याकरको रूपमा उनीहरूसँग छन्, धेरै विकल्पहरू छन्। यो एचए भयो उनीहरूको 10 नम्बरको प्लेयर होइन, जसलाई चाहिँ क्रिस्टल प्यालेसबाट त्यत्रो खर्च गरेर ल्याएको छ प्लेयर। अनि ग्याब्रियल मार्टिनेली जस्तो भयो, काई हजार जो अहिले इन्जुरीबाट रिटर्न भइसकेको छ, एउटा राम्रो पर्फर्मेन्स गर्न सक्ने प्लेयर हो। केही प्लेयर डिक्लेन राइस अनि म्याक्स डाउमेन जस्तो प्लेयरहरू इन्जुरी छन् जो आउने गेमहरूमा अझ बेटर गर्न सक्छन्। रिकार्डो क्यालाफेरे जो इटालियन प्लेयर छ उसको पर्फर्मेन्समा राम्रो, मसल इन्जुरीले गर्दा बाहिर छ, आउन सक्छ होला। अब मिड जनवरीमा चाहिँ क्रिस्टियन मोस्कियोरो भन्ने एउटा प्लेयर छ, ऊ पनि इन हुनसक्छ। यो सँगै आर्सनलको यो सिजन ब्याक टु ब्याक बवाल बवाल पर्फर्मेन्स गरिरहेको छ। आउने टाइममा जहाँ नहार्नुपर्ने समय छ त्यहाँ चाहिँ हार्यो भने चाहिँ अझ गाह्रो हुनेवाला छ, किनकि एक एक पोइन्ट भ्यालिड हुनेवाला छ। अब यो मिड सिजनपछि प्रिमियर लिगमा आर्सनलको गेम हेर्ने हो भने आर्सनल 45 पोइन्टको साथमा टप अफ the table छ। अनि त्यसपछि म्यान्चेस्टर सिटीले आज रातिको म्याच विन गर्यो भने 43 पुर्याउनेवाला छ। भने भिल्ला पनि पछाडि नै छ। आजको गेमले उसलाई त्यस्तो गाह्रो त पारेको थिएन, केही गेमको स्ट्राइक कम गरे पनि जुन नटिङमसम्मको म्याचमा उसले विन स्योरली नै गर्नेवाला छ। लिभरपुल पनि आइसकेको छ पछाडि पछाडि भने चेल्सी 30 पोइन्ट्सको साथमा अस्तिको म्याचले जुन अलि धक्का दिएको थियो उसलाई ब्रमोसम्मको म्याचमा। जुन आर्सनलको खेल्ने तरिका छ, माइक अर्टेटाले जुन खेलाउने तरिका छ, एउटा क्यारेक्टराइज बाई स्ट्रक्चरल गेम खेलाउने तरिका छ उसको, जुन बिल्डअप प्ले गर्छ, जसले चाहिँ जुन डाइरेक्ट काउन्टर अट्याक उसको होइन, जुन buildup play, passing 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 and then जब अर्कोको डिबक्स एरियाभित्र पुर्याएपछि जुन खालको प्रेसर कन्ट्रोलाइज गर्न गाह्रो हुन्छ। आर्सनल जब इनसाइड the box गइसकेपछि जुन खालको गोल आउने प्रोबेबिलिटी हाई हुन्छ, यही नै माइक अर्टेटाको मेन स्ट्राटेजी नै हो। गेम पोजिसनल डोमिनेन्स गर्छ ओपोजिसन टिमलाई। पोजिसन हेर्ने हो भने एउटा राम्रो कुनै स्पेनिस टिमले खेलिरहेको हो कि जस्तो पनि लागिरहेको हुन्छ। 4-2-4-1 को फर्मेसनमै खेलिरहेको छ, किनकि प्लेयरहरू स्ट्राइकर ग्रुपमा अट्याकर ग्रुपमा धेरै भएकोले उनीहरूले त्यो युज गर्न चाहन्छ। एज अ गोल जतिभन्दा चाँडो आउन सक्यो, जति गोल आउन सक्यो त्यतिमै उनीहरू खुसी हुन चाहन्छन्। बट कति बेला अब उनीहरूको प्लेयरको केही इन्जुरीले गर्दा यो फर्मेसन चेन्ज भइरहेको हुन्छ। तर यो सिजन यो 2025 जुन आर्सनलले एउटा केही म्याच हारे पनि होइन, जुन प्रिमियर लिगमा कन्सिस्टेन्ट पर्फर्मेन्स छ, जुन उसको च्याम्पियन लिगमा कन्सिस्टेन्ट पर्फर्मेन्स छ, अरू इएफएलमा राम्रो खालको पर्फर्मेन्स दिइरहेको छ, यसले गर्दा आर्सनलले यो सिजन प्रिमियर लिग जित्ला त के च्याम्पियन लिग जित्ला त तपाईँ कमेन्ट गर्नु होला। मेरो विचारमा लाग्छ सिटीले उडाउँछ कि जस्तो लाग्छ, बट हेर्ने हो भने आर्सनल पनि कुनै कम छैन। यो season every day in not Sunday, जहिले एउटै दिन पनि नहुन सक्छ, बट आउने गेमहरूमा यो डिफेन्सिभली मात्र नभएर, सेन्ट्रल मिडफिल्डमा मात्र नभएर, अट्याकरमा मात्र नभएर, एउटा प्रपर स्ट्राइकरमा मात्र भर नपरेको टिम, एउटा गोलकिपरमा मात्र भर नपरेको टिम आर्सनललाई कसले रोक्छ त? अर्थात् कुन टिमले प्रिमियर लिग जित्नबाट वञ्चित गराउनेवाला त? यो तपाईँ कमेन्ट नगर्नु होला। मेरो विचारमा लाग्छ टप फाइभमा त मजाले नै परिसक्यो भन्छु। टप टूमा पनि हेर्ने हो भने अब भिल्लाको पर्फर्मेन्स कन्सिस्टेन्ट जुन उनीहरूले ब्रेक गरेको छन्, यसले गर्दा भिल्लालाई असर पारेन भने भिल्ला अगाडि आउने सम्भावना त हाई नै छ, तर सिटीले चाहिँ छोड्न गाह्रो नै हुनेवाला। लेट्स चाहिँ लिगको इन्डमा कस्तो खालको पर्फर्मेन्स हुनेवाला त, त्यो चाहिँ हामी देख्ने हुनेवाला थियौँ। तपाईँलाई आर्सनलको पर्फर्मेन्स यो सिजन कस्तो लागिरहेको छ त्यो कमेन्ट गर्नुहोला, अनि मेरो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। Thank you everyone for watching my video. Thank you so much. Bye.